अब 16 पिरियडिक प्लान भन्ने बित्तिकै अब यो चाहिँ अवधारणा, यसको अवधारणा पत्र 2080 साउन 17, अवधारणा पत्र 2080 साउन 17 भनेर सम्झनु। योले चाहिँ भनेको एनपीसी को पूर्ण बैठक, एनपीसी को पूर्ण बैठकले पारित गर्ने हो है, पूर्ण बैठक। अवधारणा पत्र क्याबिनेट जान पर्दैन, अवधारणा पत्र क्याबिनेट जान पर्दैन है। त्यो राष्ट्रिय जनआयोगको उपाध्यक्ष अध्यक्ष भनेको प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ, त्यो समितिले नै त्यसको एप्रुभ गर्छ। अनि योजना पारित, योजना पारित भनेर भनेको कहिले भयो भन्दाखेरि 2081 जेठ 1 गते भएको, जेठ 1 है। यसको सोच भनेको के हो? सोच भनेको सुशासन, सुशासन, सु भनेको सुशासन, सुशासनका लक्ष्य कति? 10वटा। सा भनेको सामाजिक न्याय, सामाजिक न्याय सोसल जस्टिसका लक्ष्य कतिवटा? 10वटा। स भनेको चाहिँ समृद्धि, समृद्धिका लक्ष्य कतिवटा? 20वटा। टोटल जम्मा लक्ष्य कति भयो? 40वटा लक्ष्य। सोह्रौँ योजनाका लक्ष्य भनेको कतिवटा हुन्? 40वटा। लक्ष्य भनेको चाहिँ तपाईँको 40वटा भनेर भनेको, यो टोटलमा लक्ष्य भनेर भनेको। अब यो टोटल 40वटा लक्ष्य प्राप्त गर्नका लागि लगानी के चाहिन्छ भन्दाखेरि लगानी दुईटा कुरा हुन्छ। लगानी भन्ने बित्तिकै यसको 111 खर्ब 84 अर्ब के हुन्छ यसको टोटल लगानी भनेर भनेको। अब कहिले काहीँ क्वेसन एकचोटि अस्ति त्यो के क्वेसन सोधेको छ भन्दाखेरि 7.1% को औसत त्यतिकै औसत आर्थिक वृद्धि हासिल गर्न कति पैसा चाहिन्छ भनेर क्वेसन सोधेको थियो क्या। त्यो 1.7 को आर्थिक वृद्धिको चाहिँ तपाईँको गर्नलाई पैसा चाहिँ आधारभूत मूल्यमा 94 खर्ब पैसा चाहिन्छ भनेर भनेको थियो। अप्सनमा 111 खर्ब पैसा थिएन, 94 खर्ब 82 अर्ब पैसा थियो। त्यही भएर त्यो चाहिँ एकचोटि हेर्नु होला है। यो भनेको के हो भन्दाखेरि चाहिँ आर्थिक वृद्धि 7.1 को औसत आर्थिक वृद्धि टोटलमा त 7.3 हुन्छ, तर औसतमा त 7.7 को भनेर भनिरहेको छ नि त प्रत्येक वर्ष। त्यति हासिल गर्नका लागि 94 खर्ब पैसा चाहिन्छ औसतमा भनेपछि यति पैसा भयो भने मात्रै त्यो इकोनोमिक रेट चाहिँ चल्छ भनेर भनेको। अब अर्थ 111 खर्ब 84 अर्ब पैसा कहाँबाट आउँछ त यत्रो लगानी? लगानी भनेको एउटा सार्वजनिक क्षेत्रले गर्छन्, सार्वजनिक क्षेत्रबाट लगानी आउँछ। सार्वजनिक क्षेत्रको लगानी कति हो? 30.2% आउँछ हैन। भनेको टोटलमा 30.2% उसले चाहिँ सार्वजनिक क्षेत्रले बिहोर्छ भनेको 33 खर्ब 77 अर्ब हैन, 77 अर्ब हो। त्यसपछि अर्को कुन हुन्छ? निजी क्षेत्र हुन्छ। निजी क्षेत्रले 67.2% बिहोर्छु भनेको छ, त्यो भनेको 75 खर्ब 15 अर्ब हो है। अनि त्यसपछि अर्को चाहिँ तीन खम्बे अर्थनीति भनेको छ सहकारी क्षेत्रले बिहोर्छ। सहकारी भनेको 2.6%, त्यसले 2 खर्ब 90 अर्ब पैसा दिन्छु भनेर भनेको छ। यसरी चाहिँ त्यसको स्रोत जुट्ने भनेर भनेको छ। लगानी यति भए पनि खर्चको अनुमान कति छ? खर्चको अनुमान लगानी त्यति भए पनि खर्चको अनुमान 120 खर्ब छ, 120 खर्ब हो।